खुसी हुनुहुन्छ, शान छ। हामी त we are from Arghakhanchi, अर्घाखाँचीको power 24 our भन्नु छ भने मलाई केही पनि भन्नु छैन। यसैमा रमाएर बस्नुहोस्। तर विश्व धेरै अगाडि गइरहेको छ। आज अर्घाखाँचीका इन्डियामा हामी कति व्यक्तिहरू छौँ होला, उहाँहरू अर्घाखाँची मन नपरे इन्डिया जानुभएको होइन। आज अर्घाखाँची भन्दा बाहिर बस्ने व्यक्तित्वहरू कति हुनुहुन्छ होला, कारण के हो त? अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 ले कति मान्छे पर्यटन यहाँ फर्कनुहुन्छ त? करेक्ट कतिजना पर्यटनवासी फर्कनुहुन्छ त? मैले अस्तिको पत्रकार साथीहरूलाई पर्यटनको कुरा मात्रै गरेको होइन। यो एयरपोर्ट के को लागि बनेको हो, कहिले बनियो, त्यसको उद्देश्य को हो, कुन एयरलाइन्स आउने हो, कुन एयरलाइन्सले कुन होटेलमा राख्ने हो, एयरलाइन्स क्यान्सल भयो त्यसको एउटा डेटा चाहियो होला नि साथी हो। यो सबैको पछाडि तपाईहरूलाई थाहा छ, तर तपाईहरू बुझबुझाउन सक्नुहुन्छ होला। किन भन्दा तपाईहरूले कहिलेकाहीँ झुक्किएर नझुक्किएर चुनावको बेलामा दुई चार पैसा लिन पनि सक्नु भएको छ होला। काठमाडौँको फ्रीको बस चढेर पनि यहाँ आउनु भएको छ होला। केही मासु पनि खाएको छ होला। कहिलेकाहीँ नराम्रो चिजले दिमाग पनि नराम्रो गर्छ। यो सबैको उद्देश्य तपाईहरूलाई मन परे पनि परोस्, मन नपरे पनि नपरोस्, तपाईहरूले भुटान हेर्नुहोस्, तपाईहरूले इन्डिया हेर्नुहोस्, तपाईँले विश्वको देश हेर्नुहोस्, हुँदै नभए पनि काठमाडौँको मेयर साहबलाई हेर्नुहोस्, धरानको मेयर साहबलाई हेर्नुहोस्, कुन कुनलाई तपाईँहरूलाई मनपर्छ त्यो व्यक्तिलाई हेर्नुहोस्। किन त्यो भएको हो भन्ने कुरो उत्तर एकदम सजिलो छ। सही नेतृत्व हो, सही लिडर हो, सही गार्जेन हो। हामी विदेशमा गएर होला हामीले राजनीतिकमा शास्त्र गरेका छैनौँ होला, होला हाम्रो पार्टीका कार्यकर्ताहरू जेलमा बस्नु भएको छैन होला, होला हामी उमेर पुगेको छैन होला, होला तपाईँहरूले है भने जस्तै हामीसँग नीतिमा कमी कमजोरी छ होला, होला तपाईँहरूले चाहे जस्तो सबै कुरा तपाईँहरूलाई चित्त बुझो एमसिसी लगायत विभिन्न पत्रकार साथी लगायत विभिन्न साथीहरूले सोधेको उत्तर दिन सक्दैन होला, प्रदेशको उत्तर दिन सक्दैन होला। किन भन्दा हामीले अरूले जस्तो बाटोमा उत्तर दिँदैनौँ। हामीले उत्तर दिने भनेको एउटा देशको, एउटा देश चलाउँछु भन्ने व्यक्तित्वले उत्तर दिने कुरा हो। अहिलेसम्मको चिज सिद्धाउनलाई म फेरि पनि भन्दैछु साथीहरू, हजुरहरूले हाम्रो पार्टीलाई लगाएको ऋण हामीलाई देख्दा नदेख्दै पनि हाम्रो सभापतिको बाहिरबाट मिडियामा देख्दा देख्दै तपाईँहरूले लगाएको ऋण तिर्न र तपाईँहरूसँग सुझाव लिन हामी यहाँ आएको हो। अहिले चुनाव आएको पनि छैन, केही गर्नु पनि छैन, तर भन्नु के छ भने सही नेतृत्व बिना केही हुन्न भन्ने कुरा मैले यहाँ स्टेजबाट भन्नु पर्दैन, तपाईँहरूको तालीले भन्नु पर्दैन, दिन रात देख्नु भएको छ। ललिता निवास, पासपोर्ट काण्ड, सुन काण्ड, के के काण्ड, के के काण्ड, त्यो किन भयो भने बिना नेतृत्वले, बिना योजनाले आफ्नो स्वार्थको कारण भएको भन्ने कुरा हाम्रो पार्टी र 20-20 वर्ष विश्वको चुनौती दिने देशमा बसेर मेरो मनले भनेको हो। मलाई यो अभियानमा लागेको छु, कमी कमजोरी छ होला, मलाई केही पनि पछुतो छैन होला। तपाईँहरूले के भन्नुहुन्छ होला, यो भाषण चित्त बुझेको छ कि छैन थाहा छैन। म निरन्तर लाग्छु र मलाई एउटा विनम्र अनुरोध, हिजो हाम्रो सभापतिलाई मिडियाबाट राजनीतिकमा ल्याउने पनि तपाईँहरूको हात छ। अघिल्लो चुनावमा तपाईँहरूको मायाले यहाँसम्म ल्याउने पनि तपाईँहरूको हात छ। अब यसपछि कहाँ लाने के गर्ने पनि तपाईँहरूको हात छ। यदि यो मिल्छ भने राम्रोसँग रेकर्ड गरेर जति बेला हामी सरकारमा दुई तिहाईमा जानेछौँ, जति बेला हामीले निर्णय गरेर, हामीले डिसिजन गरेर देशको विपरीतमा, हाम्रो स्वार्थमा, हाम्रो सभापतिको स्वार्थमा, हाम्रो परिवारवादमा भएछ भने सबभन्दा पहिला अर्घाखाँचीबाट कालो मोसो मलाई लगाउनु होला। यसको लागि म रेडी छु।
एकचोटि हामीलाई सिकाउनुहोस्, काम गर्न दिनुहोस्, गरेर हेर्नुहोस् भइन्छ भने केटाहरूले जम्मा 5 वर्ष बिगारेका छन्, अरूले 30 वर्ष बिगारेका छन्, 40 वर्ष बिगारेका छन्। तर छाती ठुलो गरेर तपाईँहरूसँग आँखामा आँखा मिलाएर के भन्छु भन्दा, हजुरहरूले सोचे जस्तो बनाउन नसके पनि जिन्दगीमा बिगार्दैनौँ। त्यसै यहाँ आएर चिच्याएका छैनौँ, गरेर आएका हम गर्छौँ, नजानेको कुरा सिक्छौँ। यसको लागि नेतृत्वको जरुरी छ, यसको लागि तपाईँहरूको मायाको जरुरी छ। यी सबै फेरि भोलि अर्घाखाँचीमा चुनाव होला, विभिन्न चुनावहरू होला। काठमाडौँमा बसेर, जापानमा बसेर, विदेशमा बसेर अर्घाखाँचीको कुरो बुझिँदैन होला। यहाँ टोटल रूपमा 6वटा पालिका छन् होला। काठमाडौँमा बस्ने मेयर साहब कुनै चन्द्रमाबाट आउनुभएको होइन। उहाँसँग तपाईँहरूले मान्ने उहाँ व्यक्ति होला, ठुलो बजेट छ होला, पपुलेसन धेरै छ होला, उहाँसँग नीति थिएन, सिद्धान्त थिएन, उहाँको नियत ठिक भएको कारणले यो रिजल्ट आएको हो। यसपछि अर्घाखाँची पालिका 6जना मेयर साहबहरू कुन पार्टीको को के मलाई थाहा छैन। तपाईँहरूले भगवानको कसम खाएर, तपाईँहरूको आफ्नो पितृको कसम खाएर, आमाको कसम खाएर 6जना नियत व्यक्तित्व, राम्रा भएका व्यक्तित्व मात्रै अर्घाखाँचीमा जन्माउनुहोस्। त्यो व्यक्ति यही हुनुहुन्छ, काठमाडौँबाट होइन। यही भन्दै जति लामा मैले कुरा गरे पनि मेरा कुरा सुन्न हजुरहरू आउनुभएको होइन। मलाई यो ठुलो अर्घाखाँचीमा यत्रो ठुलो अवसर दिनुभयो, म सिक्दै जाँदैछु। लास्टमा फेरि पनि म हजुरहरूलाई विनम्र अनुरोध, हाम्रो पार्टीको बारेमा होला हजुरहरूले सुनेका समाचार, हजुरहरूले सुनेका कुराहरू कतै त्यो नहुन पनि सक्छ। आफ्नो मनलाई सोध्नुहोस्, साँच्चै हामीले देश विदेश गएर विभिन्न चिजहरू गरेर यो देशलाई भ्रष्टाचार गर्न, यो देश बेच्न या दुई नम्बरी गर्न आएका छौँ भन्ने हजुरलाई 1%लाई पनि लाग्दैन भन्ने आज बिहान गएको त्यहाँको भगवान भगवतीलाई साक्षी राखेर म भन्न चाहन्छु। एकचोटि सोही नियत भएको सोही व्यक्तित्वहरू हिजो हजुरहरू कुन पार्टीमा हुनुहुन्थ्यो, देशमा हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, त्यो कुरा हामीलाई थाहा छैन। नियत सँगै भएर सँगै मिलेर काम गरौँ। विश्वको स्वर्ग भनेको यस्तै ठाउँलाई भन्छ। आज बिहान फेरि पनि मैले त्यो मन्दिर हेरेर हाम्रा नेताहरूले पारीको पासपोर्ट बेचेका छन् होला, सरकारी जग्गाहरू बेचेका छन् होला, यिनीहरूले मिल्थ्यो भने पहाडीको त्यो पहाड आज बिहान स्विजरल्यान्ड भनेको पनि त्यस्तै ठाउँ हो। अर्घाखाँची आफैमा एकदम सुन्दर छ, अर्घाखाँचीको पानी एकदमै शक्तिशाली छ, अर्घाखाँचीका व्यक्तित्वहरू विश्वभरि हुनुहुन्छ। यहीँको पानी खाएर तपाईँहरूको कृपाले, तपाईँहरूको इच्छाले पुग्नु भएको हो। यही भन्दै मलाई पूर्ण विश्वास तपाईँहरूले सोचेर अर्घाखाँचीले सोही नेतृत्व लिनेछ, सोही व्यक्तित्वको विसर्जन गर्नेछ र आजदेखि दिन प्रतिदिन अर्घाखाँचीका नराम्रा समाचारहरू सुन्न नपरोस्, भगवानसँग प्रार्थना गरेर आँखाले देख्न नपरोस्। यही भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद अर्जुन अधिकारीज्यू, यहाँका प्रेरणामूलक अभिव्यक्तिको लागि। अब भने म छोटो परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कृपया परिचित हुनुहुने साथीहरू अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। लुम्बिनी प्रदेश अभियान तथा प्रचार प्रसार विभाग प्रमुख महेन्द्र उपाध्याय, प्रदेश सदस्य गङ्गाधर आचार्यज्यू, रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि विक्रम तिवारीज्यू, रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि मधु प्रसाद अर्यालज्यू। अब म भने एउटा गीतको विमोचन कार्यक्रमतिर यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। उक्त गीत गायक एवं सर्जक नवराज पाण्डेज्यूले तयार गर्नुभएको हो र उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देशभरि घन्टीको लहर भन्ने गीतको विमोचन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय सभापति श्री रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक। सबैलाई जय घन्टी भन्न चाहन्छु। मेरो समय कम छ। म एउटा लोक तथा दोहोरी गायकसँगै सर्जक। मलाई एउटा राष्ट्रिय लोक स्वतन्त्र पार्टीको नामबाट एउटा गीत गाउन मन लाग्यो। धेरै समय यो अभियानमा जोडिनुहुने केन्द्रदेखि प्रदेश, प्रदेशदेखि जिल्ला, आज मेरै जन्मभूमिबाट यो गीतलाई सार्वजनिक गर्न पाउँदा सम्पूर्ण अर्घाखाँचीवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्दै हाम्रो प्रोजेक्टरबाट विमोचन गर्ने कार्यक्रम थियो। अलिकति टाढा हुने भएको कारणले गर्दा सभापतिज्यूप्रति म माफी माग्न चाहन्छु। हामीले प्रोजेक्टरको ल्यापटप तल राखेको कारणले गर्दा त्यहाँबाट विमोचन कार्य उहाँबाट प्ले गर्ने। ठिक छ। यताबाट प्रमुख रवि लामिछानेज्यूको हातबाट र सम्पूर्ण केन्द्रबाट पाल्नुहुने सबैलाई सम्मान व्यक्त गर्दै यताबाट आदरणीय व्यक्तित्व सभापति माननीय रवि लामिछानेज्यूले घन्टी बजाउनुहुन्छ। उता हाम्रो सुवना माननीयज्यूबाट विमोचन हुने भएकोले सबैले सँगसँगै नारा पनि छ, नारामा सबैले ताली बजाइदिनु होला र छमछम नाचिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अर्घाखाँचीबाटै आज यस विमोचन कार्यक्रमलाई अगाडि बढाएका छौँ। यहाँहरूले आधिकारिक रूपमा नवराज पाण्डे अफिसियल च्यानलबाट यो गीतलाई आजैबाट युट्युबमा हेर्न र देख्न सक्नुहुन्छ। सबैले माया गरिदिनु होला। यो अपेक्षासहित सम्पूर्ण यो अभियानमा अर्घाखाँचीका संयोजक हरिभूषाल लगायत लुम्बिनी प्रदेश मेरो अभियान प्रमुख महेन्द्र भण्डारी, म अभियान तथा प्रचार प्रसार विभाग लुम्बिनी प्रदेशको सचिवको हैसियतले पनि यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै आजबाट सोही गीत सार्वजनिक भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
एनसेल काण्डलाई पुरै दबाउनु न थियो, इपिएस काण्ड रचियो, जसमा निर्दोष नेपाली दुई युवाहरूले आफ्नो बलिदान दिनु पर्यो। अरबौं घोटाला गरिएका काण्डहरूलाई 10-10 लाख गरी जम्मा 20 लाखमा पुरा काण्डलाई सेटलमेन्ट गरियो। अब भने मन्तव्यको क्रममा आफ्नो नाम जस्तै साँच्चीकै स्वच्छ पवित्र मन भएकी एक सत्यनिष्ठ मृदुभाषी सविनय गहन अध्ययनशील, जसको सहभागिताले मात्र कुनै पनि बैठकहरूले सजीवता प्राप्त गर्दछन्। जस्तो सुकै ढिट मनुवा किन नहोस्, उनको बृहत अध्ययन पश्चात निखारिएको प्रस्तुतिको अगाडि किम कर्तव्य विमूढ भई प्रस्तुत विषयमा पटक पटक सोच्न बाध्य हुन्छन्। हो, म उनै प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। म निम्त्याउन चाहन्छु सुमना श्रेष्ठज्यूलाई।
सम्पूर्णमा नमस्कार, जय घन्टी। आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, आज यहाँको न्यानो आतिथ्य पाउँदा म एकदमै गर्वान्वित छु। धेरै धेरै धन्यवाद यो आतिथ्यको लागि। तर म दुखी पनि छु। मेरो आँखै अगाडि यस्तो वृद्ध बुवा आमाहरू हुनुहुन्छ, अस्पतालमा, जिल्ला अस्पतालमा डाक्टर छैन भन्ने कुरा अहिलेसम्म हामीले किन सम्बोधन गरेनौँ? त्यो जिल्ला अस्पताल कसको निरीक्षणमा छ? प्रदेशकोमा। ल ठिक छ, सङ्घमा तपाईँहरूले तपाईँहरूको प्रत्यक्ष प्रतिनिधित्व हराउनु भयो, तर प्रदेशमा के भइरहेछ? म रासपाका साथीहरूलाई पनि भन्न चाहन्छु, कहिले पनि जनताको मुद्दाको लागि गर्नुपर्ने पहल कहिले पनि ढिले नगरिकन अगाडि बढ्नै पर्छ। मैले यहाँ बुवा आमाहरूको घरमा मैले खाना खाएको छु, त्यो नुनको सोझो म गर्छु।
म यहाँबाट काठमाडौँ गएपछि तत्कालै यसको लागि पहल गर्छु। म स्वास्थ्य मन्त्रीकोमा जान्छु, म प्रधानमन्त्रीकोमा जान्छु। जिल्ला अस्पतालमा डाक्टर चाहियो, स्वास्थ्यकर्मीहरू चाहियो, ताकि हाम्रा बुवा आमाहरूलाई केही पर्दाखेरि तारन्तार अरू जिल्ला धाउन नपरोस्। त्यसको लागि म पहल गर्छु, हामी पहल गर्छौँ। यो मेरो बाचा भयो। हामीलाई समयको मोल त कृषकहरूलाई बढी थाहा हुन्छ। यो समयको मोल सदनले बिस्तारै एक वर्ष ताकेता गरेपछि गरेपछि बल्ल सिक्दैछ, त्यो खुसीकै कुरा हो। तर एक वर्ष लाग्यो साथीहरू। यो यथास्थितिमा जनतालाई जे गरे पनि हुन्छ, जनताले जे गरे पनि पचाइदिन्छ, जनताले प्रश्न गर्दैन, सहेर बस्छ। 5 वर्षमा एकचोटि त निर्वाचन हुने हो, त्यति बेला जे हुन्छ जस्तो हुन्छ जितिहाल्छौँ भनेर सोचेका छन्। त्यो अब हुँदैन। यथास्थितिमा अब हामी बस्दैनौँ, यथास्थितिलाई प्रश्न गर्छौँ र तपाईँहरूलाई पनि कसरी प्रश्न गर्ने भनेर सिकाउँछौँ। अब यथास्थिति सहिन्न साथीहरू, अब घन्टी बजाइन्छ, सबै तहमा घन्टी बजाइन्छ। त्यसकारण म तपाईँहरूसँग सोध्न चाहन्छु, के तपाईँहरू बजाउन चाहनुहुन्छ घन्टी? यथास्थिति तपाईँलाई स्वीकार्य छ? छैन भने अब काम गर्न थाल्नु पर्यो साथीहरू। सिंहदरबारको कुनै एउटा अमुक नेताले तपाईँको अर्घाखाँची बनाउँदैन। देखिहाल्नुभयो नेताहरूले के गर्छन्, कति वर्ष यस्तै तालले बस्ने। अब केही गर्नु छ, अब तपाईँ हामी मिलेर गर्नु छ। म तपाईँहरूलाई धेरै ठुलो ठुलो के पनि कुरा भन्दिनँ, म तपाईँहरू जस्तै म पनि काम गर्छु र म चाहन्छु तपाईँहरू पनि काम गरौँ। हाम्रो देश, हाम्रो जिल्ला, हाम्रो पालिका मङ्गल ग्रहबाट एउटा नेताले आएर बनाउँदैन। यो तपाईँ हामी नै मिलाउने हो। राजनीतिको परिभाषा बिगारेको छ, हेर्नुहोस्। राजनीति भनेको शक्तिको लागि अनि शक्ति पाएपछि आफन्तको लागि भनेर जुन परिभाषा, जुन अभ्यास भएको छ त्यसलाई त हामीले चिर्नुपर्छ, तपाईँ हामी मिलेर चिर्नुपर्छ। राजनीति भनेको स्वच्छ हृदयले, स्वच्छ मनले गर्ने समाज सेवा हो। अब राजनीतिलाई साँच्चैकै परिभाषामा परिणत गर्न तपाईँको साथ चाहिन्छ र तपाईँको नेतृत्व चाहिन्छ। अब दुई जिब्रेपनले देश बन्दैन। तपाईँहरूसँग एउटा आश्वासन, भित्र गएर अर्को कुरा, तपाईँहरूलाई एउटा भनेर अरू नागरिकलाई अनागरिक बनाएर नक्कली शरणार्थी बनाएर पठाउने, त्यस्तो तालले देश बन्दैन साथीहरू। अमूर्त कुरा गरेर देश बन्दैन। अब एकदमै कङ्क्रिट कुरा गर्ने, बरु ठुलो ठुलो कुरा नगर्ने, सानो सानो कुरा गर्ने, हामीले गर्न सक्ने कुरा गर्ने, तपाईँले गर्न सक्ने कुरा गर्ने, अनि परिवर्तन यसरी सुरु हुन्छ। सानो सानो कुरालाई नजरअन्दाज नगर्नुहोस्, सानो सानो कुराबाटै परिवर्तन सुरु हुन्छ। म यहाँ तपाईँहरूसँग आह्वान गर्न चाहन्छु, अब अर्घाखाँची बनाउनको लागि तपाईँ अझै कुर्नुहुन्छ कि अब चाहिँ अति भयो, अब म मेरो अर्घाखाँची मै बनाउँछु भन्नुहुन्छ? के भन्नुहुन्छ? अर्घाखाँची आफै बनाउने हो कि होइन? हो नि है, हो नि है। ल त्यस्तो हो भने म तपाईँहरूलाई काम दिएर जान्छु र म पनि काम गर्छु। मैले गर्ने बाचा त म गरेरै जान्छु। साथीहरूसँग सोध्नु होला, मैले सिन्धुलीको अस्पतालको लागि पनि प्रधानमन्त्रीले ताकेता गरेकै हो, अर्घाखाँचीको अस्पतालको लागि पनि ताकेता गर्छु नै। यहाँ डाक्टर स्वास्थ्यकर्मीहरू चाहिन्छ, आमा बुवाहरू यत्तिकै बिरामी पर्ने बित्तिकै बाहिर जान नपर्ने अवस्था बनाउनुपर्छ। तपाईँहरू व्यवसायी हुनुहुन्छ, व्यवसाय गजबले गर्नुहोस्, व्यवसाय बढाउन खोज्नुहोस्, रोजगार सृजना गर्नुहोस्। तपाईँहरू नेपाली सामान प्रयोग गर्न सुरु गर्नुहोस्। खोजी खोजी नेपालमा के उत्पादन हुन्छ, अर्घाखाँचीमा के उत्पादन हुन्छ, खोजी खोजी किन्न थाल्नुहोस्, सोध्नुहोस्। तपाईँ व्यवसाय गर्नुहुन्छ, बाहिरको सामान अर्घाखाँची ल्याएर बेच्नुहुन्छ भने अर्घाखाँचीबाट के सामान बाहिर लग्न सक्छ सोध्नुहोस्। तपाईँ जे गर्नुहुन्छ त्यसमा अब्बल भएर निस्किनुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ, असल नागरिक निकाल्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ, पाठ्यक्रम मात्र पढेर पुग्दैन भाइ बहिनीहरू। अब विश्वसँग प्रतिस्पर्धा गर्ने हो भने तपाईँहरूसँग इन्टरनेट छ, इन्टरनेटमा खोजी खोजी अब चाहिने के छ त, नयाँ ज्ञान के छ, आफैले पनि गर्नुहोस्, कुरेर नबस्नुहोस्। कुरेर धेरै बसिसक्यो क्या हामी, कुरेर धेरै बसिसक्यो। एउटा नेताले केही भनेर जान्छ त्यो पुरा हुन्छ भनेर धेरै बसिसक्यो। अब आफ्नो गाउँ, आफ्नो वडा, आफ्नो पालिका आफै बनाउने हो। त्यसकारण आफूले जे सक्छ त्यो गर्ने हो। तपाईँ किसान हुनुहुन्छ, तपाईँहरूप्रति धेरै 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 नमन छ। तपाईँहरूले गर्दा हामीले खान पाइरहेछौँ, तपाईँहरूको पसिनाले गर्दा मेरो पेट भरेको छ, हामी सबैको पेट भरेछ। तर अब सोध्नुहोस्, नजिकैको कृषिको क्याम्पस छ, त्यहाँ जानुहोस्। औद्योगिकरणको लागि के चाहिन्छ सोध्नुहोस्, नयाँ बीज बिजनहरू के छ सोध्नुहोस्। यसरी सहकार्य गरेर मात्रै अगाडि बढ्न सक्छ है साथीहरू। कसैलाई पर्खेर चाहिँ नि हामी अगाडि बढ्दैनौँ। र म हेर्नुहोस्, बुवा आमाहरूले हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, अब उहाँहरूलाई रेस्ट गर्न दिने हो। अब त उहाँहरूले थकान मेट्न पाउनु पर्यो नि। अब त यो युवा साथीहरू, तपाईँहरूलाई म आह्वान गर्छु, प्रश्न गर्नुहोस्, उत्तर आउने गरी प्रश्न गर्नुहोस्, ठिक ठाउँमा प्रश्न गर्नुहोस्, प्रश्न कसरी गर्ने भनेर सिकेर प्रश्न गर्नुहोस्। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको स्वास्थ्य चौकी ठिक समयमा खुल्छ? त्यहाँ स्वास्थ्यकर्मी हुन्छ? अस्पताल एउटा कुरा भयो, स्वास्थ्य चौकीहरू त छ नि, त्यो समयमा खुल्छ कि खुल्दैन त्यो हेर्ने जिम्मेवारी कसको? त्यो सिंहदरबारबाट दूरबिनले त हेरिन्न, तपाईँहरूले हेर्नु पर्यो। युवा साथीहरू कहाँ हुनुहुन्छ तपाईँहरू? आफ्ना आमा बुवाको लागि स्वास्थ्य चौकी समयमा खुल्या छ कि छैन यो हेर्ने जिम्मेवारी तपाईँहरूको हो। तपाईँहरूबाट सुरु गर्नुहोस्। नेपाल सरकारले 90 वटा भन्दा बढी औषधि निशुल्कमा दिन्छ। त्यो औषधि कसले किन्छ? पालिकाले किन्छ। कसको मार्फत वितरण गर्छ? यही स्वास्थ्य चौकी अस्पतालहरूको मार्फत वितरण गर्छ। त्यो औषधि किनिया छ कि छैन हेर्नुहोस्, कतिवटा औषधि आयो हेर्नुहोस्। तपाईँहरूको कानमा ठुलो जिम्मेवारी छ है युवा साथीहरू। अब देश हामीले नै बनाउने हो। सोध्नुहोस्, यो हरेक वडाको बजेट कति छ सोध्नुहोस्, यो पालिकाको बजेट कति छ सोध्नुहोस्, अर्घाखाँची निर्वाचन क्षेत्रको बजेट कति आएको छ सोध्नुहोस्, अर्घाखाँची जिल्लाको कति छ बजेट सोध्नुहोस्, कति खर्च भयो सोध्नुहोस्, के केसमा खर्च भयो सोध्नुहोस्। त्यो 50,000को प्रोजेक्टको लागि 5 लाखको डिपिआर तयार गरेको छ भने उठाउनुहोस् आवाज। तपाईँहरूमा पनि त सिभिल इन्जिनियरिङ पढेको साथीहरू छ नि, छ कि छैन? सिभिल इन्जिनियरिङ पढेको साथीहरू अर्घाखाँचीमा छ भने अर्को जिल्लामा होला, इन्टरनेटबाट कुरा गर्नुहोस् र भन्नुहोस् यो डिपिआरको लागि कति पर्छ, यो एउटा वाल रिटेन्सन वालको लागि कति पर्छ, 50,000 पर्छ, 1 लाख पर्छ कि 5 लाख पर्छ। सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय सरकारमा भएको भनेर तथ्याङ्कले देखाइरहेछ। 50% भन्दा बढी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय सरकारको मुद्दाहरू परेको छ। भनेपछि यो भ्रष्टाचार रोक्ने जिम्मेवारी कसको हो त? तपाईँहरूको होइन, तपाईँकै आँखा अगाडि ठुलो ठुलो तपाईँहरूकै पैसा दोहन भइरहेछ भने तपाईँहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? अब सँगै आवाज उठाउने हो साथीहरू, सँगै घन्टी बजाउने हो। साथीहरू, विद्यालयमा कति विद्यार्थी छन्? यो मैले एकदम गाह्रो गरेर निकालेको तथ्याङ्क हो। मलाई के भनिएको छ भन्दाखेरि विद्यार्थीहरूको सङ्ख्या बढाएर त्यसमा बढी बजेट आउने गरी काम गरिएको छ भनेर भनेको छ। किन तपाईँले सोध्नुपर्छ कि पर्दैन? किन सरकारी विद्यालयमा को गुणस्तर के छ र बोर्डिङको गुणस्तर के छ? किन यस्तो भेदभाव भइरहेछ? तपाईँहरूसँग पैसा बढी भएको हो र? तपाईँहरूसँग पैसा बढी भएको, हामीसँग पैसा बढी भएको हो र? सरकारी स्कुलमा नपढाइकन बोर्डिङमा पढाउनको लागि सोध्नु पर्यो। युवा साथीहरू जाग्नु पर्यो है। उद्यमी साथीहरूलाई कहाँ कहाँ गाह्रो भइरहेछ बनाउनुहोस्, दस्तावेज बनाउनुहोस्, संवाद गरौँ, जहाँ जहाँ सहजीकरण सङ्घले गर्नुपर्छ सङ्घले गर्छौँ। तपाईँहरूलाई म केही उदाहरण पनि दिन चाहन्छु हामीले गरेको कामहरूको। अर्घाखाँचीमा सबभन्दा धेरै हामी के गर्छौँ? कृषि गर्छौँ। कृषिको यस्तो अर्ग्यानिक जति पनि बन्छ त्यो विदेशमा एक्सपोर्ट गर्नलाई तपाईँलाई अर्ग्यानिक भएको सर्टिफिकेसन चाहिन्छ, यसमा यस्तो यस्तो छ भनेर। त्यसको लागि हामीसँग ल्याब पनि छैन, त्यो ल्याब खोल्नु पर्यो। WTO certified lab चाहियो भनेर हामीले उद्योग मन्त्रालयमा दिइसक्यौँ। अब त्यसको लागि हामी ताकेता गर्छौँ, तर त्यसको लागि तपाईँहरूले पनि अब अमोघ कुराहरू होइन, अब कङ्क्रिट कुराहरू माग गर्नुपर्छ। यो एउटा तपाईँहरूलाई चाहिन्छ, यो एउटा अर्घाखाँचीलाई चाहिन्छ। त्यसपछि अर्घाखाँचीका कृषि उपजहरू हामीले एक्सपोर्ट गर्न सक्छौँ। साथीहरू, हाम्रो देश, हाम्रो वडा, म फेरि भन्छु, हामीले बनाउने हो, अरूले होइन। त्यसकारण हाम्रो अधिकारहरू धेरै छन्, त्यही अनुरूप हाम्रो कर्तव्यहरू पनि धेरै छन्। देश बनाउनु छ, पालिका बनाउनु छ भने आफ्नो अधिकार मात्र होइन, आफ्नो कर्तव्य पनि हामीले आफूसँगै लिएर जानुपर्छ, त्यो निर्वाह गर्नुपर्छ।
तपाईहरूमध्ये कतिजना रिटायर्ड हुनुहुन्छ, तपाईहरूमध्ये कतिजनासँग दिनको 1 घन्टा मात्रै 2 घन्टा मात्रै भए पनि अलिकति खाली समय छ भने टोल टोलमा ट्युसन पढाउनुहोस्, कमजोर विद्यार्थीहरूलाई सहयोग गर्नुहोस्, पास गर्नु पर्यो। विद्यार्थी साथीहरू, तपाईहरूले सर्टिफिकेटको लागि होइन है, तपाईहरूले सिक्नको लागि पढ्ने हो। अबको जमानामा तपाईँको सर्टिफिकेटले मात्र हुँदैन, तपाईँसँग के सिप छ भनेर महत्त्वपूर्ण छ। त्यसैले मैले सिप सिकेको छु कि छैन त्यो पनि प्रश्न गर्नुहोला, त्यो पनि सोध्नुहोला। म अब मेरो मन्तव्य टुङ्ग्याउँछु साथीहरू। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा आह्वान गरेर जान्छु। कतिजनाले यसपालि दसैँ एक्लै मनाउनु भयो, कतिजनाले फोनमा टिका लाएर गर्नुभयो। यो सबै पीडाहरू, यो एक एक थोपा आँसु चाहिँ नि बटुलेर राख्नुहोस् है। यो बटुलेर यसलाई आत्मविश्वासमा परिणत गर्नुहोस् र सङ्कल्प गर्नुहोस्, म पछि यस्तो चाहिँ नहोस्, अबको 5 वर्षमा यस्तो नहोस् भनेर त्यो सङ्कल्पका साथ अगाडि बढौँ। यसको लागि आउनुहोस्, जोडौँ, त्यो एक एक थोपा आँसु बटुलेर जोडौँ। देश निर्माणको प्रक्रियामा सँगै काम गरौँ, संवाद गरौँ। अब आफ्नो वृद्ध बुवा आमाहरू सम्झौँ, उहाँहरूको लागि काम गरौँ। आफ्नो भावी सन्ततिहरू सम्झौँ, उहाँहरूको लागि काम गरौँ। अब परिवर्तनको लागि काम गरौँ, यथास्थितिलाई चिर्ने गरी काम गरौँ, सुशासन ल्याउन काम गरौँ। अब नेता खोज्दै जाने होइन है साथीहरू, अब नेता खोज्दै जाने होइन, आफू माझमा रवि लामिछाने खोज्ने हो, आफू माझमा सोभितालाई खोज्ने हो, आफू माझमा विराज भक्तलाई खोज्ने हो, आफू माझमा डिपी अर्याललाई खोज्ने हो। बाहिरबाट होइन, यहीँबाट। अर्घाखाँचीको समस्या के छ? टुरिज्म बढाउनु पर्यो भने सोध्नुहोस् न, त्यो जति पनि बसका बस आउँछन्, तपाईँहरूले अर्घाखाँचीको बारेमा कसरी थाहा पाउनुभयो, कति दिन बस्नुहुन्छ, एक दिन बढी बस्नको लागि के सुविधा चाहिन्छ, तपाईँहरूको खाना कस्तो हो, भेजिटेरियन हो न, सोध्नुहोस् न। युवा साथीहरू, उद्यमशीलता भनेको यही नै हो। राइट प्रश्न सोधेर त्यो राइट प्रश्नको उत्तर खोज्दै जाने हो। त्यसकारण अब यो नेताको चङ्गुलबाट चाहिँ नि अर्घाखाँचीलाई निकाल्नुहोस् है। यो जिम्मेवारी तपाईँहरूको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने साथीहरू सबैलाई म दुईटा कुरा भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा भ्रष्टाचारीलाई कुनै ठाउँ छैन, सोच्दै नसोच्नु भए हुन्छ। हामीलाई इमान्दार र सक्षम मान्छेहरू चाहिएको छ, जसले अर्घाखाँचीको मुहार फेरोस्, जसले गफमा होइन, जसले ठुल्ठुलो भाषणमा होइन, बुझ्दै नबुझ्ने भाषणमा होइन, सानो सानो उपलब्धिहरू, हरेक दिन जनजीविकामा छुने उपलब्धिहरू र हाम्रो देशको गरिमा बढाउने कामहरू गर्न सक्छौँ। अब विकासलाई आफ्नो हातमा दिने हो, आफ्नो मुठीमा लिने हो साथीहरू। अब चाहिँ घन्टी बजाउने नै हो। धन्यवाद। जय घन्टी।
निसन्देह सजिलो छैन। सफलताका बाटाहरू विभिन्न चुनौतीहरूले, कठिनाइहरूले भरिपूर्ण हुन्छन्। ठाउँ ठाउँमा उल्झनले भरिएका खाडलहरू आउँछन्, घुम्तीहरू आउँछन्। अझ यो राजनीतिक यात्राको कुरा गर्ने हो भने त निकै कष्टकर यात्रा हुन आउँछ। यदि हामीहरूले सङ्कल्प रूपी वाहनको परिकल्पना गर्यौँ भने राजनीतिक मार्गमा सजिलै यसलाई दौडाउन सकिन्छ। तर यो सङ्कल्प रूपी वाहनका पाङ्राहरू हौसलाको हुनुपर्दछ, कर्मको इन्जन हुनुपर्दछ र श्रमको इन्धन राख्नुपर्दछ। अनि त्यसै गरी विश्वासको स्टेरिङ, हाम्रो यो सङ्कल्प रूपी वाहनको विश्वासको स्टेरिङ हामीले हाम्रा आदरणीय सभापति रवि लामिछानेज्यूलाई पहिले नै सुम्पिसकेका छौँ। अब हाम्रो यो सङ्कल्प रूपी वाहनलाई कुन बेला कुन ठाउँमा कति स्पिडमा पुर्याउने, कुदाउने, कहाँनिर यसलाई रोक्ने र गन्तव्यमा कतिखेर पुर्याउने भन्ने उहाँको जिम्मामा छोड्दै एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने हामीहरू त उत्साह रूपी एक्सिलेटर न हौ, जति हामीलाई दबाउनुहुन्छ त्यति दगुर्ने हो। यति भन्दै म आजका हाम्रा प्रमुख अतिथि भनौँ, माननीय सभापति, प्रमुख वक्ता अनि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई आफ्नो मन्तव्य।